आदरणीय श्रोता तथा दर्शकवृन्द, नमस्कार। म गार्डन राई सोलो एफएमको यस कार्यक्रम कुराकानीमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता तथा दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीमा हामीले हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्ति आएका छौँ। हाम्रो स्टुडियोमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिका सभापति माननीय सोनाम गेल्जेन शेर्पाज्यूलाई आज हामीले उहाँसँग उहाँले अब विशेष गरी भनौँ संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले के के काम गर्छ र उहाँको कार्यकाल, राष्ट्रिय सभा सदस्य हुँदाको कार्यकालको विषयमा छोटकरीमा समीक्षा गर्छौँ। यसो त आजको हाम्रो अतिथि संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिका सभापति माननीय सोनाम गेल्जेन शेर्पाज्यूलाई कार्यक्रम कुराकानीमा स्वागत गर्छु। माननीयजी, यहाँलाई कार्यक्रम स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। आरामै छु।
हजुर, कुराकानी गर्ने सुअवसर मिलाइदिनु भएको छ र यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
मेरो तर्फबाट पनि धन्यवाद, तपाईँले चाहिँ यहाँ स्टुडियोमा बोलाउनु भयो र मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
हजुर, यहाँको समीक्षा गरौँ। अब यहाँ त राष्ट्रिय सभा सदस्य भएर 2 वर्षको यहाँको कार्यकाल पनि बिताइसक्नु भएको छ, अझै पनि छ, तर पनि यो 2 वर्षको कार्यकाल कस्तो रह्यो, कस्तो काम गर्नुभयो, जनतालाई नागरिकलाई अलिकति जानकारी गराइदिनुहोस् हाम्रो कार्यक्रम मार्फत।
अब मेरो कार्यकाल सुखद रह्यो। अब मैले गर्ने भनेको नीतिगत तहमा हो। हामी कानुन बनाउने मान्छेहरू हौँ र हामीले देशमा सोध्नुपर्ने कुरा के भन्दाखेरि हामीले सिस्टम बनाउन जरुरी छ। अब कुनै पनि देशमा राम्रो खालको सिस्टम भएन भने देश राज्य राम्रोसँग चल्दैन। त्यस कारण हामीले सिस्टम बनाउनु जरुरी छ। त्यो सिस्टम चाहिँ कसरी बनाउने भन्ने कुरामा हामीले विभिन्न कानुनहरू पनि पारित गऱ्यौँ र कानुन मात्रै पारित गरेनौँ कि सरकारका हरेक काम कारबाहीहरूलाई हामीले अनुगमन गऱ्यौँ।
हजुर हजुर
हामी विभिन्न समिति बनाएर अनुगमन गऱ्यौँ। अनुगमन गरेर विभिन्न देशमा रहेका हाम्रो योजनाहरूको निरीक्षण गऱ्यौँ र योजनाहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र त्यो हुँदाहुँदै पनि हामीले समग्र अब त्यो क्षेत्रलाई मात्रै नहेरिकन हाम्रो जिल्लामा के के कुरालाई उठाउन सकिन्छ, हाम्रा मुद्दाहरू के के हुन् भनेर हामीले चाहिँ राष्ट्रिय सभामा उठाउने गरेका छौँ। तपाईँले प्रत्यक्ष हेर्नु पनि भएको होला र हाम्रो समस्याहरू के के हुन्, सोलुका समस्याहरू के के हुन्, यो विषयमा पनि हामीले उठाउने गरेका छौँ। र मलाई के लाग्छ भने राष्ट्रिय सभामा बसेर 2 वर्ष मेरो लागि राम्रै भयो। धेरै बोल्ने अवसरहरू पनि पाएँ। त्यो अवसरभित्र पनि अब कति कामहरू भए, कति कामहरू भएनन्, तर हामीले जुन किसिमका चुनौतीहरू छन्, हाम्रा हिमाललाई चिनाउने, सोलुलाई चिनाउने अवसरहरू पाएको छु। त्यसले गर्दाखेरि हाम्रा केही मुद्दाहरूलाई सरकारले सम्बोधन गरेको जस्तो पनि मलाई लाग्दछ। सडकको विषयमा होस् या हाम्रो चाहिँ यो टुरिज्मको विषयमा होस्, धेरै कुरामा चाहिँ सरकार अलिकति सचेत भएको जस्तो लाग्दछ।
हजुर, नागरिकका जो मागहरूलाई लिएर त्यहाँ रोस्टरमा गएर यहाँले बोल्नुहुन्थ्यो, ती कुराहरू जो सम्बन्धित निकायले कतिको सम्बोधन गरे जस्तो लाग्छ यहाँले? किनभने अब अलिकति सचिवहरूले हाम्रो आवाजलाई हामीलाई पत्याएनन् कि भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो एक समय। यहाँलाई त्यो एउटा भनौँ न पीडादायी कुरा पनि यहाँले भन्नुभएको थियो कि?
अब जोसँग समस्या छ त्यसले बुझ्ने हो, जोसँग समस्या छैन त्यसले बुझ्दैन। सगरमाथाको समस्या सगरमाथाकै मान्छेहरूले बुझ्ने हो, सगरमाथाको समस्या कोशीले बुझ्दैन, मोरङले बुझ्दैन। तर त्यो समस्याहरूलाई हामीले पहिचान गरेर सही ठाउँमा हामीले राख्न सक्यौँ भने एक दिन न एक दिन त्यसको समस्याको समाधान हुन्छ। अब पर्यटन नीतिको कुरा गर्ने हो भने पर्यटन नीति कस्तो बन्छ भन्दाखेरि नेपालमा पर्यटन नीति नबुझेका मान्छेले पर्यटन नीति बनाउँछ, सगरमाथा नबुझेकाहरूले बनाउँछ, हिमाल नबुझेकाहरूले बनाउँछ। त्यसले गर्दा हाम्रो पर्यटन नीतिहरू सही हुन सक्दैन। त्यस्तै अरू नीतिहरू पनि त्यस्तै हो। त्यस कारण जो मान्छेले जे कुरामा बुझेको छ त्यो कुरा राख्दाखेरि सरकारले त्यो भित्रमा गम्भीर रूपमा सोध्न जरुरी पनि छ र सरकारले पनि सोध्नेछ। र अहिले जुन किसिमले सगरमाथाको विषयमा हामीले कुरा राख्यौँ, खुम्बुको विषयमा कुरा राख्यौँ, त्यसले गर्दाखेरि एउटा सरकारमा एउटा चाहिँ कुरा के म्यासेज गइरहेको छ भने अब हामीले अलिकति पर्यटन नीतिहरू चेन्ज गर्नुपर्छ र हिमाल सम्बन्धी अलिकति धारणाहरू चेन्ज गर्नुपर्छ भन्ने सरकारमा चाहिँ आभास चाहिँ गइरहेको छ। यो नै हाम्रो उपलब्धि हो जस्तो लाग्दछ। अब अलिकति नेपाल जस्तो देशमा यो कानुन चेन्ज गर्ने कुरा धेरै जटिल कुराहरू छ।
हजुर
त्यसले जटिल कुरा भएको हुनाले अब यो कर्मचारीको ब्युरोक्रेसीको जुन किसिमको ताल छ के छ, त्यसलाई एउटा कानुन चेन्ज गर्नको लागि धेरै समय लाग्छ। तर चेन्ज त्यति हुँदाहुँदै पनि केही कुरामा चाहिँ सुधारहरू हुने अवसरहरू भएको छ। जस्तै राष्ट्रिय निकुञ्जको नियमहरू चेन्ज हुँदैछ, राष्ट्रिय निकुञ्ज ऐनहरू चेन्ज हुँदैछ, त्यो पनि हामीले धेरै कुराहरू उठायौँ।
हजुर
हामीले यो समितिबाट धेरै कुराहरू उठायौँ।
हजुर,
उठाइसकेपछि अब अहिले राष्ट्रिय निकुञ्ज हाम्रो क्षेत्रमा राष्ट्रिय निकुञ्ज भएको हुनाले राष्ट्रिय निकुञ्जको पनि नीतिहरू कानुनहरू चेन्ज हुँदैछ। हाम्रो यो पर्यटनहरूको पनि कानुनहरू यो ऐनहरूलाई ड्राफ्ट हुने कुराहरू छ, त्यसलाई पनि हामीले यो आवाजहरूले बुलन्द गरेका छौँ र त्यसको पनि सही चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्दछ।
परिवर्तन हुन्छ भन्नुभयो यहाँले।
परिवर्तन हुन त होला, तर कार्यान्वयन हुन्छ कि हुँदैन?
अब कार्यान्वयनको पक्ष के छ? कार्यान्वयनको पक्ष चाहिँ जटिल छ। जटिल हुँदा हुँदै पनि अब यो कार्यान्वयन चाहिँ खालि सरकारको जवाबदेहिता मात्रै होइन, हाम्रो पनि सहभागिता हुनुपर्छ। हामी पर्यटन व्यवसायमा लाग्ने होस्, हामी त्यहाँको नागरिक होस्, सबैको चाहिँ सहभागितामा चाहिँ कार्यान्वयन हुने हो कानुन भन्ने कुरा। तर कानुनले कतिको चाहिँ तत्परताका साथ त्यसले काम गर्छ भन्ने कुरो अब भविष्यमा हामी हेरौँला। तर सबभन्दा ठुलो कुरो त कानुन त चाहियो, तर कानुनले मार्गदर्शन गरिसकेपछि अब त्यसको चाहिँ कार्यान्वयनको पक्षमा हामी सबै जोडतोडका साथ लाग्नु पर्यो।
हजुर, यहाँ जुन रोस्टममा बसेर सगरमाथा चिनाइरहँदाखेरि सगरमाथालाई चिन्नुपर्छ है भनेर भनिरहँदा, अर्थात् भनौँ विश्वले चिनेको सगरमाथालाई जुन नेपाल सरकारले कतिको नजिकबाट चिनिरहेको रहेछ त, के लाग्छ?
सगरमाथा हिमालमा चाहिँ हिमाललाई चाहिँ चिन्छ, तर सरकारले राम्रोसँग नीतिको रूपमा चिन्न सकेको छैन, कानुनमा चिन्न सकेको छैन सगरमाथालाई। तर खालि हिमाललाई चाहिँ चिन्यो, संसारको सबभन्दा अग्लो हिमाल हो, 8848 मिटर हो भनेर सबैको मुखमा चाहिँ चिन्यो। तर त्यो भित्र भएका हाम्रा जलवायु परिवर्तनका कुराहरू, समस्याहरू, अब त्यो भित्र भएका मान्छेहरूको मजदुरीका कुराहरू, इकोनोमीका कुराहरूलाई कहिले पनि चिन्न सकेन।
त्यसले पार्ने समस्या।
त्यसकारण यो इकोनोमीका कुराहरू, त्यहाँका जलवायु परिवर्तनका कुराहरू, त्यसले ल्याउने भविष्यका समस्याहरूको विषयमा हामी चिनाउँदैछौँ सरकारलाई, भविष्यमा त्यसको सुनाइ हुन्छ भन्ने हाम्रो आशा छ।
हजुर, यहाँ त घचघच्याउने ठाउँमा हुनुहुन्छ नि होइन?
हजुर,
अझै पनि जस्तै यहाँको आवाज त सरकारले, नेपाल सरकारले अलिकति नजिकबाट सुनिदिन्छ र बुझिदिन्छ पनि। अब यहाँले जुन पटक पटक घचघचाइरहँदाखेरि हुन्छ नि, कति पटकमा चाहिँ उहाँहरूले यहाँहरूको आवाज अथवा समस्यालाई सम्बोधन गरे जस्तो लाग्छ अथवा सुनिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यस्तो हो, हामीले कुरा गर्न हिचकिचाउनु हुन्न, निरन्तर आवाज उठाइरहनुपर्छ। हामीले के गर्यौँ भन्दाखेरि हामीले सगरमाथालाई चिनाउनको लागि, सगरमाथा मात्रै नभए चितवन, सगरमाथा धेरै हाम्रा कार्यक्षेत्रमा, म पहिलेमा समितिमा सदस्य रहे पनि कार्यक्षेत्रहरू छन्। त्यो कार्यक्षेत्रमा रहेर हामीले सगरमाथामा पनि हामीले भ्रमण गरायौँ, हाम्रो समितिका मित्रहरूलाई भ्रमण गरायौँ, माननीयज्यूहरूलाई। अब त्यसले गर्दाखेरि हामीले एउटा प्लस पोइन्ट के भयो भन्दाखेरि उहाँले चिन्नुभयो त्यो एरियामा यस्तो रहेछ उस्तो रहेछ भनेर राम्रो अध्ययन पनि गर्नुभयो। अध्ययन गरिसकेपछि हालसालै नै अब त्यो एक हप्ता अगाडि मैले यो तहगत सम्बन्धमा, यो संहिताको सम्बन्धमा पनि एउटा प्रतिवेदन पेस गरेँ। अब प्रतिवेदन मात्रै मैले पेस गरिनँ, अब त्यसको विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर त्यसको चाहिँ उत्तर दिनुभयो। हामीलाई प्राउड लागेको छ, किनभने कमसेकम देशको एउटा नेतृत्व तहमा बस्ने राजनीतिको हाइएस्ट मान्छे आएर चाहिँ त्यो हाम्रो तहगत सम्बन्धको विषयमा चाहिँ, यो संहिता तहगत सम्बन्धको विषयमा चाहिँ प्रधानमन्त्री आफैले चाहिँ सिरियस भएर चाहिँ प्रधानमन्त्रीज्यूले जुन किसिमले उत्तर दिनुभयो, त्यसले गर्दाखेरि हाम्रो कुराहरूलाई समाधान हुन्छ भन्ने आशावादी, हामी आशावादी छौँ। अब वनमन्त्री आफै त्यहाँ आउनुभयो, हामीले त्यो राष्ट्रिय निकुञ्जका समस्याहरू के छन्, बफर जोनका समस्याहरू के छन्, चितवनका समस्या के छन्, सगरमाथाका समस्या के छन्, बर्दियाका समस्या के छन् भनेर हामीले त्यो विषयमा पनि समस्याहरू राख्यौँ। त्यो भित्र पोइन्टमा चितवनका समस्याहरूलाई हामीले राखेका छौँ, सगरमाथाका समस्याहरूलाई राखेका छौँ, वा अरू राष्ट्रिय निकुञ्जका समस्याहरू पनि राखेका छौँ। त्यसलाई पनि वनमन्त्रीले हामी एड्रेस गर्छौँ यसलाई चाहिँ भनेर चाहिँ एउटा चाहिँ आश्वासन दिनुभएको छ। त्यसले गर्दाखेरि हाम्रा कामहरूले सही मार्ग लियोस् जस्तो मलाई चाहिँ फिल हुन्छ।
केही समय अगाडि, केही महिना अगाडि यहाँहरूले राज्यसभाका टिम करिब 11 जनाको टिम आउनुभएको थियो राष्ट्रिय निकुञ्जमा र त्यहाँका उपसचिव प्रवक्ता सहितको टोली आउनुभएको थियो र त्यो समयमा यहाँले करिब एक हप्ता बसेर यहाँले अन्तर्क्रिया गर्नुभएको थियो राष्ट्रिय निकुञ्जको विषयमा। के निष्कर्ष निस्कियो अनि कहाँ पुग्यो त्यो अन्तर्क्रिया?
अब त्यही अन्तर्क्रियाको फल हो, हामीले प्रतिवेदन पेस गरेका छौँ होइन, राष्ट्रिय सभामा प्रतिवेदन मैले गत हप्ता प्रतिवेदन पेस गरेँ राष्ट्रिय निकुञ्जको र बफर जोन सम्बन्धी समस्याहरू र वन्यजन्तुले पारेका समस्याहरू, द्वन्द्व, वन्यजन्तु र मानव बीचका द्वन्द्वहरूको विषयमा मैले प्रतिवेदन पेस गरेँ। त्यसमा त्यो प्रतिवेदनमा सबै कुरा उल्लेख छन्। तर हामीले जनताहरूसँग बस्दाखेरि, त्यो भित्र बस्दाखेरि धेरै समस्या, चितवनको आफ्नै समस्या छ, सगरमाथाको आफ्नै समस्या छ, उता सही शुक्लाफाटको आफ्नै समस्या छ, अब यता उसमा शिवपुरीको आफ्नै आफ्नै समस्या छ। तर समस्या भए तापनि एकीकृत कानुन भएको हुनाले त्यो समस्यालाई हामीले स्थलगत रूपमा चाहिँ समस्याको समाधान गर्न सकिरहेको छैनौँ कि सगरमाथाको समस्या अर्को, हिमालको समस्या, तराईको समस्या फेरि अर्कै समस्या भएको हुनाले अब त्यसलाई हामीले पहिचान गरेर त्यही कानुन सगरमाथामा राम्रोसँग चलिरहेको छ, त्यही कानुन चितवनमा राम्रोसँग चलिरहेको छैन, त्यो विषयमा के छ र हाम्रो द्वन्द्वहरू के छ भनेर हामीले त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। अब छलफल हुँदाखेरि कतिपय कुराहरू अब सरकारलाई मात्रै दोष दिएर पनि भएन, त्यसका उपलब्धिहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने खालको चाहिँ पनि भएन। जनताहरू, त्यहाँका जनताहरू कति ठाउँमा चाहिँ त्यसलाई उपलब्धिहरूलाई आत्मसात गर्दै अगाडि बढेर फेरि भएका समस्याहरूलाई पहिचान गरेर बढ्ने कुरा पनि छ। त्यसकारण हामीले के सोच्यौँ भन्दाखेरि अब यो समस्याहरूलाई एकाएक गरेर केलाएर चितवनका समस्याहरू यो यो हो, मारीका समस्याहरू यो यो हो, सगरमाथा क्षेत्रको समस्याहरू यो यो हो, पर्यटन विकासका समस्याहरू यो यो हो, सगरमाथा चितवनमा चाहिँ यो हो भनेर हामीले सबै कुरा चाहिँ खुलस्त गरेर हामीले प्रतिवेदनमा समेटेका छौँ र त्यसलाई हामीले सरकारलाई एउटा चाहिँ दस्तावेज बनाएर सरकारलाई बुझाएको छौँ। र विगतमा पनि अब यो मात्रै नभइकन हामीले संहिता कार्यान्वयन सम्बन्धी यो खिमलाल देवकोटाको संयोजकत्वमा हामीले एउटा राष्ट्रिय सभाले चाहिँ एउटा यो संहिता कार्यान्वयन चाहिँ कसरी गर्ने भनेर 99 बुँदाका यो चाहिँ गऱ्यो भने संघीयता चाहिँ राम्रोसँग नेपालमा चाहिँ सबलीकरण हुन्छ, राम्रो हुन्छ भनेर हामीले एउटा प्रतिवेदन पनि बुझायौँ। त्यो विषयमा पनि गहन अध्ययन भएको छ र अहिले प्रधानमन्त्रीज्यू आफैले चाहिँ यो 99 बुँदालाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने भनेर यो सङ्घीय बजेटमा पनि उहाँले चाहिँ अलिकति छलफल गरेर अगाडि बढ्ने भनेर अहिले अब सशर्त अनुदानहरूलाई घटाउँदै लाने र समपूरक अनुदानहरूलाई चाहिँ बढाउँदै लाने या शर्त नभएका अनुदानहरूलाई बढाउँदै लाने, स्थानीय तहमा दिने र प्रदेश तहमा दिने भनेर त्यो खालको छ। तर त्यसमा पनि अलिकति टेक्निकल समस्याहरू छन्, हेर्दाखेरि अब सजिलो छैन होइन। अब सजिलो किन छैन भन्दाखेरि तपाईँको गाह्रो कुरो के छ भन्दाखेरि अब समस्या कहाँतिर हो भन्दाखेरि अब त्यहाँ पनि अब समस्या छ होइन। समस्या के छ, टिचरको तलबहरू, जस्तै स्वास्थ्यकर्मीका तलबहरू त त्यो त अब एउटा तोकेरै दिनु पऱ्यो, त्यसलाई सशक्त गर्दाखेरि अलिकति अनुदानहरू धेरै कुरा देखिने, सशक्त अनुदानहरू धेरै देखिने, अरू अनुदानहरू शर्त नभएका अनुदानहरू थोरै देखिने खालको पनि छ। तर अब प्रधानमन्त्रीज्यूले त्यो घटाएर लाने भन्ने खालको पनि हाम्रो यो प्रतिवेदनले गर्दाखेरि उहाँ सचेत हुनुहुन्छ। अर्को पाटो चाहिँ अब उहाँहरूले के भन्नुभएको छ भने यसपालिदेखि बजेटमा चाहिँ 3 लाख करोडभन्दा माथिको मात्रै केन्द्रले हेर्छ, त्योभन्दा अरू तल प्रदेशले हेर्छ, त्योभन्दा थोरै छ भने गाउँ स्थानीय तहले हेर्छ भने स्पष्ट त्यस्तो खालको मार्गदर्शन भएको छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो जुन किसिमको आवाज हामीले राष्ट्रिय सभाबाट उठायौँ त्यसको कार्यान्वयनको तहमा अब हामी गयौँ कि जस्तो मलाई लाग्दछ।
हजुर, जस्तै यहाँले अब राष्ट्रिय सभा सदस्य भएर सगरमाथाको मात्रै समस्या उठाइरहँदाखेरि अन्य भेगका नागरिकहरू अलिकति ओझेलमा पार्नुभयो कि यहाँले के लाग्छ यहाँलाई?
मलाई दुईवटा कुरा छ, सोलुको कुरा गर्न मन लाग्यो। कुरा के छ भने मलाई तपाईँले राम्रो क्वेसन गर्नुभयो। मैले सगरमाथा सगरमाथा किन भनिरहेको छु भन्दाखेरि इकोनोमी ग्रोथ गर्नको लागि इकोनोमीमा लिङ्केज हुनुपर्छ। जस्तै मेरो एउटा चाहना के थियो छ भन्दाखेरि अब सगरमाथा बिग्रियो भने सगरमाथा मात्रै बिग्रिँदैन, सगरमाथा बस्ने हामी बिग्रिँदैनौँ। किनभने हामीले एउटा सुधार गरिसक्यौँ। सुधार किनभने हामीले एउटा इन्टरनेसनली लिङ्केज बनाइसक्यौँ। हामी इन्टरनेसनल रूपमा चाहिँ अमेरिका जान सक्छौँ, जापान जान सक्छौँ, कोरिया जान सक्छौँ, त्यहाँका वासीहरू। तर त्यहाँ जुन किसिमले इकोनोमीमा लिङ्केज गरेर बसेका समुदायहरू छ, दक्षिणका समुदायहरू छ, त्यो एकदम राम्रोसँग उ गर्न सक्दैन। त्यसकारण सगरमाथालाई राम्रो खालको प्रभावकारी रूपमा विकास गर्न सक्यो भने दक्षिणका इकोनोमीलाई पनि हामीले उत्तरमा जोड्न सक्छौँ। अब टुरिस्ट आउने ठुलो कुरा होइन, इकोनोमी जोड्नु पऱ्यो। इकोनोमी जाँदा सगरमाथामा राम्रो खालको हामीले टुरिज्मको डेभलप गर्न सक्यौँ भने मैले सगरमाथा सगरमाथा किन भनिरहेको छु, मेरो क्षेत्र भएर भनेको छैन, दक्षिणको विकासको लागि भनिरहेको छु। किनभने सगरमाथाको राम्रो खालको विकास भएर हामीले चाहिँ 2 लाख 3 लाख टुरिस्ट त्यहाँ भित्राउन सक्यो भने त्यहाँ भएको उत्पादनहरूलाई दक्षिणमा ल्याएर दक्षिणमा चाहिँ हामीले मासु उत्पादन, माछा उत्पादन, फलफुल उत्पादनदेखि लिएर सबै सागसब्जीदेखि लिएर सबै उत्पादन हामीले दक्षिणमा गर्न सक्यौँ भने, यो उर्वरा भूमिमा गर्न सक्यौँ भने त्यहाँको यो उत्पादनले सगरमाथाको क्षेत्रलाई हामीले समेट्न सक्छौँ। मोटरको बाटो भइदियो भने मोटरको बाटो मात्रै हामी अब रपवेको पनि कन्सेप्ट ल्याउँदैछौँ। अब त्यसले गर्दाखेरि तलको इकोनोमी यति राम्रो जान्छ कि तपाईँको भविष्यमा तपाईँले चाहिँ त्यो सुधारहरू देख्न सक्नुहुनेछ। तर सबभन्दा ठुलो कुरा मान्छेको इकोनोमी ग्रोथ चाहिँ हुनुपर्छ। त्यो इकोनोमी कसरी ग्रोथ गर्ने भनेको त एउटा त बजारीकरण चाहियो। त्यस कारण मैले सगरमाथा भन्न खोजेको त्यो हो।
यहाँले? हजुर हजुर, जस्तै यहाँले अब जति बेला पनि कुरा गरिरहँदाखेरि अलिकति माथिल्लो क्षेत्रलाई मात्रै प्राथमिकतामा राखेको हो कि भन्ने यहाँलाई अब एउटा आरोप अथवा गुनासो छ नागरिकको। अब तल्लो क्षेत्रको नागरिकलाई अब कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
मैले सम्बोधन गर्न खोजेकै त्यही कुरा हो। मैले सम्बोधन गर्न खोजेको अहिले
होइन, किनभने मान्छेले त अब यहाँहरूले अगाडि गएर बोलेको कुरालाई त सुन्ने हो नि त, त्यस कारणले गर्दा यहाँले रोस्टोमा नै गएर त्यो कुरा बोल्नुपर्छ सायद त्यो चाहना छ तल्लो भेगको नागरिकको।
मैले अब तल भेगको धेरै कुराहरूलाई पनि मैले उठाएको छु होइन। धेरै कुराहरू मैले केमा उठाएको छु भन्दाखेरि मन्त्रालयमा जाने कुरामा यहाँको सडक चाहियो, यहाँको ऊ चाहियो, यहाँको विकास निर्माणका कुराहरू चाहियो भन्ने खालको उठाएको छु। तर सैद्धान्तिक आधारमा मेरो क्लियर भिजन छ। तपाईँको क्लियर भिजन के कुरा छ भने म चिप पपुलारिटी काम गर्दै गर्दैन। मेरो फेसबुक हेर्नु होला, अरू के हेर्नु होला, म चिप पपुलारिटी काम गर्दिनँ। तर मेरो इकोनोमीमा सोलु यस्तो हुनुपर्छ, यहाँ सोलुको विकास यस्तो हुनुपर्छ, यहाँको वातावरणको समस्या यस्तो हुनुपर्छ। एकछिन चिप पपुलारिटी गेन गर्नुको लागि म काम गर्दिनँ।
मेरो सफलता भनेको नै सगरमाथामा भएको मेरो सफलता नै त्यो हो। अहिले राष्ट्रिय सभासम्म पुग्ने मेरो सफलता नै त्यो हो। म अरू जसो सबैजना, तर मैले भनेको इस्यु एउटा हुनसक्छ, अदृश्य इस्यु एउटा हुनसक्छ, तर त्यो इस्युभित्र लुकेका पाटोहरू अर्को हुनसक्छ।
त्यसो त यहाँले समग्रमा सबैलाई समेटिरहनु भएको छ।
त्यसकारण मैले भनेको सगरमाथा क्षेत्रलाई अलिकति विकास गर्न पाएर हामीले अलिकति राम्रो खालको मोडेलमा चाहिँ 2-3 लाख रुपियाँ, 2-3 लाख टुरिस्ट हामीले भित्राउन सक्यो भने दक्षिणको विकास हुन्छ। दक्षिणमा मैले भने नि उत्पादनलाई चाहिँ हामीले कसरी चाहिँ उ गर्ने त बजारीकरण त्यहाँ हुन्छ, यहाँबाट गर्ने। मैले गाउँपालिकाका अध्यक्षहरूसँग पनि छलफल गरेको छु यो विषयमा, किनभने तपाईँले उत्पादन गर्नुहोस् न, अब तपाईँ जुस कम्पनी खोल्नुहोस् त्यहाँ, माछाको कम्पनी खोल्नुहोस् त्यहाँ, तपाईँहरू त्यहाँ
यहाँले भन्नुभयो जस्तै त्यहाँ कम्पनी खोल्न त नसकिएला, तर त्यसको बजारीकरण गर्न सकिएला।
त्यो बजारीकरण किन गर्न नसक्नु भने तपाईँ सगरमाथाको उदाहरण लिनुहोस्, 2 लाख कुहिरे आयो भने 2 लाख कुहिरेले 10 दिन घुम्छ, 2 लाख कुहिरेले 10 दिन घुम्यो भने कति भयो तपाईँ
त्यसो भए हामीले उत्पादन गर्न नसकेको हो,
10 र 20 लाख कुहिरे 20 लाख भयो। 20 लाखले तपाईँको दुईवटा अन्डा खाइदियो भने 40 लाख अन्डा उत्पादन गर्नु। अन्डाको मात्रै कुरा गरिरहेको छु म, कुखुराको।
त्यसो त हामीले उत्पादन गर्न सकिरहेका छैनौँ।
तर उत्पादन होइन, उत्पादन हामीले गर्न किन सक्दैनौँ भन्दाखेरि अहिले तत्काल हामीसँग बजारीकरण भएन, हाम्रो उत्पादन धेरै महँगो भयो। तर भोलि सगरमाथामा एउटा त्यो खालको सगरमाथाको डेभलप हामीले त्यस्तो खालको गर्न सक्यो भने दक्षिणको उत्पादनहरू सोझै सगरमाथामा जान्छ। अब अहिले पनि हेर्नु सगरमाथा क्षेत्रमा हाम्रो जनसङ्ख्या भनेको लगभग लगभग सगरमाथामा 3वटा यो भनौँ न खरीखोलादेखि माथि हामीले लगभग लगभग हेर्ने हो भने 9000 चान्चुन मात्र हाम्रो जनसङ्ख्या हो। तर त्यहाँ 50,000 मान्छेले काम गर्छ, 50,000 मान्छेले रोजगार पैदा गरिरहेछ। त्यसमा तपाईँ बुङ छेसकाम यो अहिले सोताङदेखि लिएर सबैको मान्छेहरू गणना गर्नुहोस्, सबै मान्छे त्यहाँ बसिरहेको छ। यहाँको दक्षिणको मान्छे, यहाँ सल्लीको बजारको व्यापार हेर्नुहोस्, त्यहाँ त्यसले थामिरहेको छ, धेरै व्यापारहरू त्यहाँ थामिरहेको छ भन्दाखेरि
यो भनिरहँदाखेरि अब खुम्बुको नै यहाँले प्रतिनिधित्व गरिरहनु भएको छ, विशेष गरी भन्नुपर्दा होइन, त्यहाँ अझै पनि खुम्बुमा मेन एरियामा भनौँ लुक्लामा अझै पनि यातायातको पहुँच पुगेको छैन। यहाँले कसरी हेर्नु भएको छ यसलाई?
अब त्यसको लागि गाउँपालिकाले पनि पहल गरिरहेको छ। अब गाउँपालिकाले मात्र नभए यसपालिदेखि नेपाल सरकारले पनि पहल गरिरहेको छ। अहिले अब माथिबाट हाम्रो सडकहरू अलिकति पिच गरेर अलिकति छोटो छोटो भए पनि जोड्ने भनेर अगाडि सरकार भनिरहेको छ। त्यसै गरी अब दुर्गुणा नगरपालिकाको ठक्सिनोदेखि पनि बढिरहेको छ। अब त्यो विकासभन्दा पनि अब खुम्बुको समग्र विकास भनेको हाम्रो पर्यटनै हो, त्यहाँ उत्पादन केही पनि हुँदैन पर्यटन बाहेक। अब मैले अस्ति पनि एउटा इस्यु उठाएको थिएँ, अब तराईमा मात्रै क्षेत्रीय एयरपोर्टको विकास गर्ने भने हिमालको पहाडको क्षेत्रमा पनि क्षेत्रीय एयरपोर्टको अवधारणा आउनु पर्यो। जस्तै यो एरियामा हामीले एउटा क्षेत्रीय एयरपोर्ट बनाउन सक्यो भने ठुलो प्लेनले यहाँ ओसार्छ, यहाँबाट सानो प्लेनले ताप्लेजुङमा ओसार्छ, सगरमाथामा ओसार्छ, त्यसले सर्वसुलभ हुन्छ। अब काठमाडौँको ट्राफिक जाम हेर्नुहोस् तपाईँ, त्यहाँ ट्राफिक जाम हुँदाखेरि हामीले लगभग लगभग धेरै प्लेनहरू अपरेसन गर्न सक्दैनौँ। अब ठुलो प्लेन यहाँ ल्याएर सानो प्लेन यहाँबाट अपरेसन गऱ्यो भने काठमाडौँको ट्राफिक जाम पनि कम भयो।
सम्भव छ यो?
सम्भव छ, किन छैन? त्यो सानो कुरामा सम्भव छ, तर त्यसमा चाहिँ इच्छा शक्ति चाहिँ हुनुपर्छ।
तर यसमा यहाँहरूको अलिकति नागरिकहरूको भन्दा पनि अलिकति यहाँले अलिकति बढी जोड दिनुपर्ने देखिन्छ। नागरिकहरूले त साथ दिने हो, यहाँले राम्रो कुरा नीति नियम अथवा योजना ल्याउनु भयो भने त नागरिकले साथ दिने नै छन्, दिइ पनि रहेका छन् होला सायद, होइन? र अब कुरा गरौँ, यहाँ संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको सभापति हुनुहुन्छ। केही समय अगाडि यहाँ यो सभापति पदमा नियुक्त हुनुभयो, यहाँलाई बधाई पनि भन्न चाहन्छु, ढिलै भए पनि।
Thank you.
र अब जुन राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 बमोजिम चाहिँ राज्यको तहगत संरचनामा समन्वय र सबलीकरण, यसै गरी राजनीतिक, वित्तीय तथा प्रशासनिक संघीयता अनि राष्ट्रिय गौरवका आयोजना, सामाजिक न्याय, राष्ट्रिय सुरक्षा, शान्ति प्रक्रिया यी लगायतका कुराहरू चाहिँ यो संघीयता सबलीकरणको कार्य क्षेत्र अन्तर्गत पर्दो रहेछ। अब यी क्षेत्रहरूमा यहाँले कसरी, यहाँहरूको टिमले भनौँ न कसरी काम गर्नुहुन्छ?
हामीले कार्ययोजना बनाएका छौँ, हामीले असारसम्म एउटा कार्ययोजना बनाएका छौँ। हामी वार्षिक कार्ययोजना बनाउँछौँ। कार्ययोजना बनाइसकेपछि कार्ययोजनामा हामी वर्षभरिमा के के काम गर्ने भनेर हामीले छलफल गरिसकेका छौँ। अनि त्यो छलफलको आधारमा हामी काम गर्छौँ। अब हाम्रो कन्सर्नको विषय रहेको चाहिँ अब यो सङ्घीय सबलीकरण भएको हुनाले हामी सङ्घीयतालाई कसरी राम्रोभन्दा राम्रोसँग कार्यान्वयन गर्ने त, सरकारलाई कसरी चाहिँ हामी अगाडि बढाउने भनेर हामी लागिरहेको छौँ। यस विषयमा हामीले धेरै गृह कार्य पनि गऱ्यौँ, विगतमा पनि गृह कार्य गऱ्यौँ, अहिले पनि गृह कार्य गरिरहेको छौँ। हामीले त्यहाँ प्रधानमन्त्रीज्यूसँग पनि भनिरहेका छौँ, अरू मन्त्रीज्यूहरूसँग पनि भनिरहेका छौँ, कसरी चाहिँ यो सङ्घीयतालाई प्रभावकारी रूपमा भनेर हामीले सशक्त आवाजहरू उठाइरहेको छौँ। यसले गर्दा पनि अहिले धेरै यो सङ्घीयतालाई कार्यान्वयन गर्नेतर्फ सरकार अलिकति गम्भीर भएर लागिरहेको छ। अब अहिले निजामती ऐन आउन सकेको छैन, शिक्षा ऐन आउन सकेको छैन। यस विषयमा पनि हामीले बारम्बार सरकारलाई निजामती ऐन चाहिँ सबभन्दा ठुलो मेरुदण्ड हो सङ्घीयताको, त्यो मेरुदण्ड भएको हुनाले यसलाई तत्काल ल्याउनुपर्छ भनेर अहिले निजामती ऐन लगभग लगभग उसमा संसदमा आइसकेको अवस्था छ, दर्ता भइसकेको अवस्था छ। त्यसमा अब धेरै संशोधनहरू छ, त्यसको अर्को पाटोको कुरा छ, त्यसो छलफल भइरहेछ।
संशोधन कहिले हुने, पारित कहिले हुने, यसको प्रक्रिया?
अब संशोधनको एउटा प्रक्रिया छ, प्रक्रियामा गएर लगभग लगभग संशोधन धेरै भएको हुनाले एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा गइसकेपछि अब यो प्रतिनिधि सभामा एउटा त्यहाँ एउटा समिति छ, शिक्षा यो उसको कर्मचारीहरूको एउटा भनौँ न एउटा विधान समिति छ, त्यो समितिमा छलफल हुन्छ। छलफल भइसकेपछि एउटा त्यसले एकरूपता प्रदान गर्छ। अब आइसकेपछि राष्ट्रिय सभामा आउँछ, हामी छलफल गर्छौँ, त्यसलाई पारित गर्छौँ। तर त्यसमा अब मूलभूत रूपमा के कुरा आउनुपर्ने, के कुरा आउनु नपर्ने भन्ने विषयमा पनि हामी गम्भीर भएर सोध्न थालिरहेको छौँ। अब राष्ट्रिय सभाले विशेष गरेर हामी ऐन कानुन भनेको व्यक्तिको फेभरमा भन्दा पनि राष्ट्रको फेभरमा, समाजको फेभरमा, हाम्रो उन्नतिको फेभरमा चाहिँ हुनुपर्छ भन्ने खालको सोचिरहेको छौँ। धेरैले चाहिँ के लाग्न सक्छ भने फेरि मेरो फेभरमा आएन, फलानुको फेभरमा आएन भन्ने हुनसक्छ। तर हामीले 10 वर्षपछिको कुरा सोचौँ न भन्नेतिर चाहिँ हामी राष्ट्रिय सभा लागिरहेको छौँ।
हजुर, यहाँ जस्तै यो नामै छ संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति भनिएको छ। यो नामभित्र एकदमै भनौँ न खदिलो शब्दहरू छन्। संघीयता सबलीकरण, संघीयतालाई सबलीकरण अथवा सबल बनाउनका लागि यहाँले भन्नु त भयो हामी नीति नियम बनाउँदैछौँ भन्नुभयो। कस्तो खालको नीति नियम बनाउँदा चाहिँ साँच्चैको यो संघीयता चाहिँ अलिकति सबल होला?
मैले तपाईँलाई अघि नै भनिहालेँ होइन, हामीले 99वटा बुँदामा यो यो बुँदामा यो यो हुनु पऱ्यो भनेर हामीले प्रधानमन्त्रीलाई बुझाइसक्यौँ।
अलिकति हजुर,
त्यो जब जब लगभग लगभग 99वटा बुँदामा एड्रेस गर्ने हो भने हामीले सङ्घीय राम्रोसँग सञ्चालन गर्न सक्छौँ। अब धेरै मान्छेले के लाग्न सक्छ भने अहिले सङ्घीयता धेरै महँगो भयो, अब कर्मचारीको भार भयो भने सङ्घीयता त्यस्तो होइन, खर्च होइन बाबा। सङ्घीयता भनेको के भने केन्द्रले सबै कर्मचारी प्रदेशमा पठाउने, आफूलाई चाहिने जति मात्र कर्मचारी राख्ने, कुनै पनि बाटो नपर्ने, त्यस्तो खालको संरचनामा चाहिँ विकास गर्ने भनेर अवधारणा त्यसरी ल्याइयो। तर अहिले यो कर्मचारीको राजनीति, ट्रेड युनियनको राजनीतिले गर्दाखेरि केन्द्रमा कर्मचारी थुप्रियो, सङ्घीय प्रदेशमा जान सकेन, स्थानीयमा जान सकेन। अब अहिले त के भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सङ्घीयता फेल भएको होइन, केन्द्रीय सरकार फेल भएको हो। किन केन्द्रीय सरकार फेल भयो भने केन्द्रीय सरकारले कानुन दिन सकेन। जस्तै अहिले केन्द्रीय सरकारले अब निजामती ऐन दिन सकेन, शिक्षा ऐन दिन सकेन। अब अहिले भर्खर भर्खर अब प्रहरी यो सङ्घीय प्रदेश प्रहरी ऐन लगभग पास भइसकेको छ। पास भइसकेपछि अब त्यसलाई अब कसरी कार्यान्वयन गर्ने भनेर अहिले एउटा चाहिँ त्यो प्रभावकारी कसरी कार्यान्वयन गर्ने भन्ने दिशामा चाहिँ सरकार गइसकेको छ यो प्रदेश प्रहरी ऐन।
कतिले कस्तो पनि भनेको छन् भने अब संघीयता खारेज हुनुपर्छ है भन्ने किसिमको नि आवाज आइरहेको छ नि।
अब तपाईँ सङ्घीयताको विकल्प छैन। नेपाल जस्तो बहुभाषिक बहुसमाज भएको ठाउँमा जातीय विभेदमा परेका मान्छेहरूको, संस्कृति विभेदमा परेका मान्छेहरूको उन्नति गर्नको लागि सङ्घीयताभन्दा अर्को विकल्प हुनै सक्दैन। तर सङ्घीयता भनेको 5-6 वर्ष मात्रै कार्यान्वयन हुने, त्यसले चाहिँ ठुलो उपलब्धि हुने होइन कि, तर त्यसले एउटा सिस्टम बसाल्छ बिस्तारै बिस्तारै। संसारको सङ्घीयता हेर्नुहोस् जहाँ पनि टाइम लाग्छ।
तर किन नागरिकले यसको महत्त्व नबुझेको अथवा तपाईँहरूले बुझाउन नसकेको हो अथवा नागरिकले बुझ्न नचाहेको हो कि?
अब यस्तो हो, एउटा प्रोपागान्डा फैलाइयो, सङ्घीयता राम्रो होइन यताउति भनेर प्रोपागान्डा फैलाइयो। हामी किन सङ्घीयतामा गयौँ भन्दाखेरि सोध्न, विकल्प सोध्न जरुरी छ। हामीले केन्द्रीकृत शासनले नेपालमा केही उपलब्धि हासिल गर्न सकेन, त्यसकारण हामीले खोज्यौँ सङ्घीयता। अब अहिले काठमाडौँलाई मात्रै छरेर हेर्ने हो भने काठमाडौँले कति विकास गर्यो, सङ्घीयताको आधारमा कति विकास गर्यो, अब गाउँघरमा कति विकास भइरहेको छ भन्ने कुरा हामीले लेखाजोखा गरेनौँ। खालि दुईवटा मन्त्रीले गाडी चलेको कुरा गऱ्यौँ, दुईवटा प्रदेशका मन्त्रीहरूले ऊ गरेको सत्ता परिवर्तन गरेका कुराहरू मात्रै गऱ्यौँ। तर आज संरक्षण जाल कसरी जोडिएको छ, गाउँ गाउँमा कस्तो खालको चाहिँ विकास भएको छ सङ्घीयताले गर्दाखेरि। हिजो सङ्घीयता नभएको भए अब प्रधानमन्त्रीको मात्रै बजेट जाने, अर्थमन्त्रीको मात्रै बजेट जाने खालको जुन किसिमको परिपाटी थियो, आज सङ्घीयताले गर्दाखेरि कमसेकम पनि अब वित्तीय सङ्घीयताले गर्दाखेरि आज गाउँ गाउँमा करोडौँ पैसा आएको छ बाबा, होइन, स्थानीय तहमा करोडौँ पैसा आएको छ, त्यसले विकास भइरहेको छ। तर त्यसलाई अब राजनीति रूपमा अपस भएका व्यक्तिहरूले, सङ्घीयतामा अपस भएको व्यक्तिहरूले एउटा प्रोपागान्डाको रूपमा अगाडि सारिसकेपछि अब त्यसले चाहिँ मान्छेलाई मेन्टली अब के भने प्रोपागान्डाको रूपमा अगाडि सारेर सङ्घीयतै नराम्रो के के भनेर केही मान्छेहरूको दिमागमा त्यस्तो परेको छ। तर योभन्दा अर्को विकल्प हुन सक्दैन जस्तो मलाई लाग्दछ, म आफै पनि त्यो गाउँमा बसेको हुनाले।
हजुर, यो नामकै अब अलिकति व्याख्या गर्नु मन लाग्यो मलाई चाहिँ, सप्रसङ्ग व्याख्या भनौँ न। राष्ट्रिय सरकार समिति भनिसके पश्चात जति पनि राष्ट्रले होइन अलिकति सबैले सरकार राख्ने एउटा समिति रहेको छ। अब एउटा नाम, यो नाम अनुसारको काम चाहिँ होला कि नहोला?
अब यस्तो हो, हामीले धेरै कुराहरू उठाएको छौँ, सङ्कल्प प्रस्तावहरू राखेका छौँ होइन। त्यसमा पनि अब हाम्रो यो जातीय छुताछुतका कुराहरूलाई हामीले बारम्बार उठाइरहेका छौँ।
हामीले अब विभिन्न अब योहरू लैङ्गिक विभेदहरूको कुराहरू उठाइरहेको छौँ, तिनीहरूलाई हामीले ल्याएर चाहिँ छलफल गरिरहेका छौँ। विभिन्न आयोगहरूलाई ल्याएर हामीले छलफल गरिरहेका छौँ। विभिन्न हाम्रो छ यो क्षेत्रहरू छ, तर जल्दो बल्दो इस्युहरू चाहिँ नेपालमा के छ त, यो हाम्रो चाहिँ राष्ट्रिय सरोकारका इस्युहरू के छ भनेर त्यस्तो इस्युहरू तत्काल भयो भने हामी त्यसलाई बोलाएर हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो एउटा राम्रो खालको चाहिँ एउटा प्र्याक्टिस चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि जवाबदेहिता बनाइरहेको छ मान्छेहरूलाई। अब पश्चिममा भूकम्प भयो, पश्चिममा भूकम्प जाँदाखेरि हामी तत्काल गृहमन्त्रीहरूलाई बोलाएर, गृहमन्त्रीलाई र सचिवलाई बोलाएर त्यो भूकम्पको विषयमा छलफल गऱ्यौँ, त्यहाँ गर्नुपर्ने राहतको विषयमा छलफल गऱ्यौँ, हामीले त्यहाँ चाहिँ शिक्षाको विषयमा छलफल गऱ्यौँ, त्यहाँ के के गर्नुपर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। त्यसरी हामी छलफल गर्छौँ। तर तत्काल अब भइरहेको कुराहरूलाई हामीले चाहिँ इस्युहरूलाई त्यसमा छलफल गर्छौँ। अनि त्यो मात्रै नभइकन हाम्रा कार्यक्षेत्रहरू छन्, अब विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरू, अब लुम्बिनी होस्, बौद्ध होस्, होइन, अरू सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज लगायतका सम्पदा क्षेत्रहरूको, हाम्रो परराष्ट्र नीतिहरूको, अब अहिले मिलेनियम च्यालेन्जहरूको कुरा आइरहेको छ, त्यो विषयमा पनि हामी छलफल गरिरहेको छौँ, सरकारलाई सचेत गराइरहेको छौँ, यो विषयमा कार्यान्वयन गर भनेर निर्देशन दिइरहेको छौँ।
हजुर, अब यहाँकै कार्यक्षेत्रको कुरा गर्नुपर्दा अहिले यो विपद व्यवस्थापन र सँगै सामाजिक सद्भावको कुरा पनि आउँदो रहेछ। अब यो भनौँ न विपद व्यवस्थापन एकदमै आवश्यक छ नेपालमा, किनभने कहिलेकाहीँ अब कति बेला भूकम्प जान्छ, कति बेला बाढी पहिरो जान्छ भन्ने थाहा हुँदैन। यो विषयमा अलिकति नजिक रहेर अथवा यो विषयमा अलिकति गम्भीरताका साथ हेर्नुपर्ने हो कि?
यो विषयमा गम्भीरताका साथ हेरेका छौँ हामीले चाहिँ। अब विपद व्यवस्थापन गर्ने भनेको गृह मन्त्रालयको जवाबदेहिता हुने रहेछ। अब गृह मन्त्रालय अन्तर्गत रहेको चाहिँ यो विपद व्यवस्थापन शाखा नै छ गृह मन्त्रालयमा। हामीले गृहमन्त्री गृह सचिवहरूलाई बोलाएर बारम्बार निर्देशन दिइरहेको छौँ। पश्चिमको भूकम्पको विषयमा हामीले निर्देशन दियौँ। हाम्रो टोली गएर चाहिँ पश्चिमको चाहिँ त्यो क्षेत्रमा निरीक्षण गर्यो, तत्काल गर्नुपर्ने कामहरू के हो र भविष्यमा हामीले चाहिँ कसरी गर्नुपर्ने भन्ने विषयमा पनि हामीले निर्देशन दिन्छौँ। अब यो बर्खामा चाहिँ अब ठुलो बाढी पहिरोको ऊ हुन्छ, त्योभन्दा अगाडि हामी बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ प्रबन्ध गरेर निर्णय उ गरेर भनेर हामीले चाहिँ उहाँहरूलाई नीति नियमको तहमा र अरू यो कार्यान्वयनको तहमा चाहिँ हामीले निर्देशन दिने गरेका छौँ। यो विषयमा पनि हामी सिरियस छौँ, हरेक कुरामा हामी सिरियस छौँ। तर हामीलाई चाहिँ अलिकति चाहिँ अहिले म अध्यक्ष सभापति भइसकेपछि चाहिँ अलिकति यो विषयमा चाहिँ अलिकति रिजल्ट बेसमा काम गरौँ, हामीले जुन इस्युहरू उठाउँछ त्यो रिजल्ट बेसमा काम गरौँ भनेर हामीले धेरै इस्युहरूलाई एड्रेस गर्ने भन्दा पनि अलिकति रिजल्ट बेसमा काम गरौँ भनेर त्यहाँतिर चाहिँ हामी लागिरहेका छौँ।
यहाँहरू जानुहुन्छ, टेबलमा बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, ल यो नीति बनाइयो है भनेर भन्नुहुन्छ, अनि एकअर्कामा अब पहुँच पुग्यो भने पास पनि गर्नु होला होइन, तर त्यसले यहाँहरूले टेबलमा बसेर बनाएको त्यो नीतिले सबै नागरिकलाई सम्बोधन गर्छ भन्ने
यस्तो हुन्छ। हामीले के कुरा चाहिँ सोध्न जरुरी छ भने हामी त्यसरी गरेर हावातालमा नीति नियम बनाउँदैनौँ। हामीले कुनै पनि नीति नियमहरू बनाउँदा विज्ञ मान्छेलाई बोलाउँछौँ, विज्ञ मान्छेको हामी कुरा सुन्छौँ। त्यो विज्ञता राख्ने कुरामा हामी सबै मान्छे विज्ञता हुँदैनौँ। परराष्ट्रको सम्बन्धमा विज्ञता छैनौँ, अरू सम्बन्धमा विज्ञता छैनौँ, तर विज्ञ मान्छेलाई बोलाउँछौँ, उहाँहरूको कुरा सुन्छौँ। उहाँहरूको कुरा सुनिसकेपछि फेरि हामी सरोकार मान्छेहरू राख्छौँ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा सरोकार हुने मान्छेहरूलाई राखेर हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि अब त्यसका समस्याहरू के के रहेछ, त्यसका समाधानहरू के के रहेछ भनेर खोज्छौँ। अनि त्यहाँबाट मात्रै हाम्रो नीति नियमको बनाउने तहमा हुन्छ, नत्र भने हामी एउटा ड्राफ्ट गरेर यसो गरौँ उसो गरौँ भनेर कहिले पनि भन्दैनौँ। हामीले जति पनि प्रेजेन्टेसनहरू गरेका छौँ, जति पनि हामीले चाहिँ छलफलहरू गरेका छौँ, पहिला उहाँहरूको कुरा सुनेर मात्रै हामीले चाहिँ त्यसभित्र रहेको समस्याको पहिचान गरिरहेको छौँ। लैङ्गिक विषयमा होस्, आयोगहरूको विषयमा होस्, यो जनजाति आयोगको विषयमा होस्, कुनै पनि आयोगको विषयमा हामी त्यसरी गर्छौँ। जस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि हामीले चाहिँ त्यहाँको अध्यक्षज्यूलाई सबैलाई हामीले बोलाएर चाहिँ छलफल गरेका थियौँ, किन चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ काम गर्न सकेन त नेपालमा भनेर, यो समस्या छ भनेर उहाँहरूले प्रेजेन्टेसन गर्नुभयो। फेरि अरू मान्छेलाई सरोकार राखेर हामीले छलफल गऱ्यौँ। त्यही अनुसार हामी छलफल गर्छौँ। हामी हचुवा तलमा काम गर्दैनौँ। अब यहाँ नेपालमा समस्या कहाँतिर छ भने कार्यान्वयनको तह किन चाहिँ हुँदैन भन्दाखेरि हामीले छलफल नगरिकन हामीले चाहिँ जो पीडित मान्छे छ त्यसको पनि कुरा सुन्छौँ, त्यसको पनि कुरा सुन्छौँ, जो मान्छेले त्यो कुरा भोगेको छ त्यो मान्छेको पनि कुरा सुन्छौँ, जो मान्छे विज्ञ छ त्यो विषयमा उसले अध्ययन अनुसन्धान गरेको छ त्यो मान्छेको पनि कुरा सुन्छौँ। त्यो सबैलाई जोडेर ल्याएर एउटा बास्केटमा हालिसकेपछि त्यसको पहिचान गर्छौँ, त्यसको समस्या के हो, समाधान के हो भनेर हामी पहिचान गरिसकेपछि मात्र हामी निष्कर्ष निकाल्छौँ।
के लाग्छ यहाँलाई, जस्तै कतिपय नीति नियमहरू बनाइन्छ अनि राखिन्छ, फाइल गरिन्छ होला सायद होइन, अब त्यहाँ पुग्न पाइएको छैन, थाहा छैन कसरी राखिन्छ त्यो नीति नियमलाई। अब कुनै कार्यक्रममा जानुहुन्छ, अन्तक्रिया गर्नुहुन्छ, अब यस्तो आवश्यक छ फलाना ढिस्काना भन्नुहुन्छ, त्यहाँ रेकर्ड गर्नुहुन्छ, प्रतिवेदन बुझाउनुहुन्छ, तर कार्यान्वयनमा जहिले पनि लचिलो कार्यान्वयन हुँदैनन्, अनि फेरि पनि अर्को वर्ष आउनुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, फेरि जानुहुन्छ, प्रतिवेदन बुझाउनुहुन्छ, त्यतिमै सीमित हो?
त्यस्तोमा सीमित होइन। अब कार्यान्वयन कति भयो भन्ने कुरासँग पनि अलिकति मूल्याङ्कन गर्नु जरुरी छ। अब कार्यान्वयन त अब तिन चारवटा कुरा टेक्निकली समस्याहरू छन्। किन समस्या छ भन्दाखेरि नीति संसदले बनाउँदैन नेपालमा, ऐन बनाउँछ, कानुन बनाउँछ, कार्यविधि पनि बनाउँदैन संसदले नेपालमा। त्यसकारण हामीले के भनिरहेको छौँ भने हामीले विगतमा गरेका प्रयासहरूलाई हामीले के भनिरहेका छौँ भने नीति पनि अब संसदले बनाउनु पर्यो, संसदमा छलफल हुनु पर्यो नीतिको विषयमा। अनि छलफल भइसकेपछि मात्र हामी नीतिको विषयमा चाहिँ हामी स्पष्ट हुन्छौँ र हामीले कानुन बनाउन सक्छौँ। त्यस कारण छलफल गरौँ पहिला चाहिँ नीति पनि हामीले चाहिँ संसदहरूले पनि छलफल गर्ने एउटा व्यवस्था गरौँ, त्यहाँबाट हामी त्यो नीतिलाई चाहिँ एड्रेस गर्नको लागि कानुन बनाउँ, कानुन बनाएर कार्ययोजना बनाउँ भनेर अब त्यहाँतिर हामी अलिकति चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ। अब यो दस्तावेजमा मात्रै चाहिँ हामी गर्छौँ भनेर अब त्यो विषयमा पनि अलिकति यो के भन्छ भने कानुनलाई चाहिँ हामीलाई परीक्षण कसरी गर्ने त कति कार्यान्वयन भयो भनेर परीक्षण गर्नेतिर पनि अलिकति यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, तर यो विधान व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्छ। यो विधान व्यवस्थापनको कार्यक्षेत्रभित्र पर्ने हुँदा उहाँहरूले चाहिँ त्यो नेपालमा जति पनि कानुनहरू बनिरहेको छन् तिनीहरूलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्ने भन्नेतिर पनि सोचेर
तर महसुस त गर्नुहुन्छ होला नि यति कार्यान्वयन भएको जस्तो भएको छैन भन्ने कुरा।
त्यो त हामी स्पष्ट छौँ, यति कार्यान्वयन भयो यति कार्यान्वयन भएन भनेर भनिरहेको छौँ। हामीले संस्थागत गर्न खोजिरहेको छौँ। विगतका सभापतिज्यूले गर्नुभएको कामलाई हामीले चाहिँ संस्थागत गरेर त्यो हामीले दिएका निर्देशनहरूमा कति चाहिँ कार्यान्वयन भयो, अब कति कार्यान्वयन हुन बाँकी छ, यो कार्यान्वयन गर भनेर हामीले यति चाहिँ कार्यान्वयन भयो भनेर हामीले प्रतिवेदन पनि बनाएका छौँ। यति चाहिँ भएन, त्यस कारण यो चाहिँ गर्नु भनेर हामीले निर्देशन पनि दिने गरेका छौँ। त्यसकारण नेपालमा समस्या कहाँतिर हो भने संस्थागत चाहिँ हुन सक्दैन। संस्थागत किनभने एउटा व्यक्तिले गरेको काम अर्कोले चाहिँ तपाईँको स्वामित्व लिन सकेन। त्यस कारण म चाहिँ के भन्छु भन्दा विगतका सभापतिज्यूहरूले के के काम गर्नुभएको छ त्यो सभापतिज्यूहरूको कामलाई पनि संस्थागत गर्दै आफ्ना नयाँ कुराहरूलाई पनि योजनाबद्ध तरिकाले अगाडि बढाउने भनेर हामी लागिरहेको छौँ।
यसमा चाहिँ अलिकति अहमता पनि भएको हो कि मानेज्यू, किनभने अघिल्लो कार्यकालका जो कार्य समितिले काम गर्नुहुन्छ र नयाँ कार्य समितिले त्यो अगाडिको फाइल नहेरिदिने, त्यो एउटा जस्तै अब पहिलाकोले गरेको किन गर्ने, म नयाँ हो, म नयाँ ल्याउँछु, नयाँ गर्छु भन्ने किसिमले पनि अगाडि बढेको हो कि
हो, यो त विकराल समस्या हो। तर मैले चाहिँ के भनेको छु भने संस्थागत हुनुपर्छ भनेर त्यो खालको प्र्याक्टिस गर्न खोजिरहेको छु। तर नेपालमा के छ भने एउटाले गरेको कामले अर्कोले किन स्वामित्व लिँदैन भन्दाखेरि अब यो पोलिटिकल पार्टीको पनि एउटा क्यारेक्टर पनि हो। उसले गरेको काम उसले सबै सफलता गरायो भने ऊ यो एउटा अहमता भन्दा पनि पूर्वाग्रही जस्तो मलाई लाग्छ।
अहमता हो,
त्यस कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले संस्थागत चाहिँ गर्नुपर्छ। देश हो नि त, एउटा प्रधानमन्त्रीले गरेको काम अर्को प्रधानमन्त्रीले संस्थागत गर्नु पर्यो, अर्को प्रधानमन्त्रीले गरेको अर्कोले संस्थागत गर्नु अनि पो देश चल्ने कुरा हो त्यो। तर एउटाले गरिरहेको कुरालाई हामीले चाहिँ ब्रेक थ्रु गरेर फेरि अर्को काम गर्न थाल्यो भने हामी कहिले पनि हाम्रो एउटा गन्तव्य छ त्यहाँ पुग्न सक्दैनौँ। हाम्रो त गन्तव्य स्पष्ट छ नि, हामीले 2030मा चाहिँ हामीले दिगो विकास गरेर नेपाललाई चाहिँ एउटा दिगो विकास गर्ने भने एउटा अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने भनेर चाहिँ एउटा दिगो विकासको अवधारणालाई अगाडि बढाइरहेको छौँ। त्यस्तै हाम्रो
तर सुरुवात भइरहेका छैनन्।
संविधानलाई चाहिँ अब यो एउटा के भन्छ समाजवादी समाज, कसरी चाहिँ समाजवादी समाज स्थापना गर्ने भनेर चाहिँ आर्थिक रूपमा सामाजिक रूपमा कसरी भनेर भनिरहेको छौँ। त्यसमा त एउटा एड्रेस गर्नु पऱ्यो नि, त्यसलाई त एउटा संस्थागत गर्न सक्यो भने हामी कहाँ पुग्छौँ त?
हुन्छ मानेज्यू, हामी अपेक्षा राख्छौँ, हामी एउटा नागरिकको हैसियतले अब यहाँहरूसँग हामी जनताले नागरिकले अपेक्षा राखेका मागहरू, सबैका मागहरू यहाँले पुरा गरिदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ। यति भन्दै अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँको अनुभव सुनौँ, यो समग्र कुराकानी कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। अब म इन्टरभ्यू धेरै दिन्न, अब इन्टरभ्यू थोरै दिन्छु। त्यसमा आज सोलुमा आउने अवसर पाएँ। अब सोलु एफएमको पनि अब यहाँ भ्रमण गरेर मैले तपाईँहरूबाट पनि यसो चिनजान गर्ने अवसर पाएँ, अब खुसी लाग्यो। मेरो कुरा पनि तपाईँहरूले सुन्नुभयो। अब विकास कसरी हुन्छ, के हुन्छ, विकासको मोडालिटी के हो, अब कसरी चाहिँ विकासको मोडालिटीलाई कसरी समाधान गर्न सकिन्छ, कसरी लिङ्केज गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि मैले स्पष्ट गर्ने एउटा अवसर पाएँ। त्यसको लागि पनि तपाईँहरूको सोलु एफएम परिवार लगायत तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, अब कुराकानीको क्रममा कतिपय कुराहरू अब अझै बाँकी छन् होला, सायद अझै मेन कुराहरू सायद बाँकी थिए होला होइन, मैले सोध्ने क्रममा कतै छुट्न सक्छन् र यहाँले पनि अझै यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो, यो बिचमा भन्ने हुन पनि सक्छ। मैले सोध्न छुट्याएको र यहाँले भन्न चाहनुभएको कुरा के छन् भने कृपया।
मैले भन्न खोजेको कुरा भने समग्रमा कुनै पनि ठाउँमा विकास गर्नुभन्दा अगाडि एउटा मोडेल बनाएर एउटा विकास गर्नुपर्छ। त्यो।
त्यो मोडल गरेर विकास गरिसकेपछि त्यसले वरिपरिको विकासलाई स्वतः तान्ने गर्छ। त्यसकारण चाहिँ मैले सोलुको समग्र विकासलाई कसरी हेरेको छु भन्दाखेरि हामी केमा चाहिँ लाग्छौँ त, एउटा हामी कृषिमा लाग्छौँ कि पर्यटनमा लाग्छौँ कि भनेर एउटा मोडेल चाहिँ विकास गर्न पायो भने सोलुको समग्र इकोनोमीदेखि लिएर सबै कुरा हुन्छ। त्यसकारण यो अहिलेको जुन किसिमको पर्यटन मोडालिटी छ त्यो चाहिँ नेपालमा 3-4 ठाउँको विकास गर्नुपर्छ। जस्तै लुम्बिनीको विकास गर्नुपर्छ, इन्टरनेसनली सगरमाथाको विकास गर्नुपर्छ। किनभने टुरिज्म प्रडक्ट भनेको इन्टरनेसनली प्रडक्ट हुनुपर्छ। त्यो प्रडक्टले एउटा आकर्षण गर्छ मान्छेलाई। आकर्षण गरेपछि विदेशी टुरिस्ट आउँछ नेपालमा। आइसकेपछि त्यसले समग्र पर्यटन क्षेत्रमा तपाईँ दरबार स्क्वायर घुम्ने हो कि कहाँ घुम्ने, मैले बारम्बार प्रस्तुत गर्ने शैलीमा पनि त्यही भन्ने गरेको छु। त्यसले गर्दाखेरि समग्र क्षेत्रमा चाहिँ त्यो पर्यटन पुग्छ। नत्र भने सानो प्रडक्ट देखाएर, हाम्रै देशको प्रडक्ट देखाएर टुरिस्ट आउनेवाला छैन। त्यस कारण संसारमा चिनिने प्रडक्ट देखाउनु पर्यो। देखाइसकेपछि त्यसको लाभ चाहिँ सबै बेनिफिट चाहिँ सबै मान्छेले लिनु पर्यो। त्यस कारण यो कुरामा अहिले मैले सगरमाथाको मात्र कुरा गरेँ भन्ने सम्बन्धमा पनि म यो के स्पष्ट हुन चाहन्छु भन्दाखेरि यो सगरमाथा मात्रै एउटा खालको चाहिँ प्रडक्ट हो कि संसारले चिन्ने प्रडक्ट हो, संसारको सबभन्दा हाइएस्ट माउन्टेन हो भनेर। तर सगरमाथामा आइसकेपछि त्यसले कति रोजगार पैदा गर्छ, त्यसले चाहिँ भोलि हामी कृषिमा चाहिँ कस्तो खालको चाहिँ लिङ्केज गर्न सक्छौँ, सामाजिक रूपमा कसरी लिङ्केज गर्न सक्छौँ भने भोलि त्यसले परिणामले देखाउने कुरा हो। त्यस कारण क्लियर भिजन नभइकन हामीले विकास गर्न सक्दैनौँ। तर अहिले अब बाटो बनायो के बनायो भन्ने कुरासँग म धेरै सरोकार राख्दिनँ। बाटो पनि मूलभूत कुरामा सडक सञ्जालदेखि लिएर पर्यटन आउने बाटोहरू चाहिँ चाहियो हामीलाई। तर बाटो पनि कस्तो खालको चाहियो, के चाहियो भन्नेसँग भन्दा पनि हामी समग्रमा कस्तो खालको चाहिँ समाज बनाउँछौँ, कस्तो खालको चाहिँ आर्थिक उन्नति गर्छौँ भनेर क्लियर भिजन हुनुपर्छ हामी नेताहरूमा चाहिँ। त्यो भिजन नभए त्यो भिजन फेरि जनताले बुझ्नको लागि चाहिँ टाइम चाहिँ लाग्छ तपाईँको। तर चिप पपुलरिटीको लागि एकछिन पपुलर चाहिँ हुनसक्छ तपाईँको, तर 10 वर्षपछि त्यो भिजनले चाहिँ प्रभावकारी काम गर्न सक्छ। त्यस कारण यो मान्यताबाट चाहिँ म नेता भएको हो, एकछिन चिप पपुलरिटी काम गर्नको लागि चाहिँ नेता भएको होइन। त्यस कारण मेरो जति पनि कामहरू भइरहेको छ त्यसले चाहिँ 10 वर्षपछि मात्रै त्यसको रिजल्ट बेसमा चाहिँ काम हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर, हुन त हामी कार्यक्रम कुराकानीको अन्तिममा आइ नै सकेका छौँ, तर यहाँले भनिरहँदाखेरि मलाई प्रसङ्ग बस निकाल्न सोध्न मन लाग्यो यहाँलाई। यहाँले भिजन बेस भन्नुभयो, साँच्चै अहिले कि नेपालका सम्पूर्ण नेताहरू यो आफ्नो भिजनमा रहेर काम गर्छन्?
अब म त्यसरी अर्काको टिकट टिप्पणी गर्न चाहदिनँ, तर मेरो व्यक्तिगत मैले भनिहालेँ होइन, म चाहिँ त्यसरी काम गर्ने त्यो चाहना राख्छु। अब त्यसमा एउटा गोल हुनुपर्छ, मान्छेले कहाँ पुग्ने त, हामी इकोनोमीमा कहाँ पुग्ने, एजुकेसनमा कहाँ पुग्ने, हाम्रो सामाजिक अवस्थाहरू कहाँ पुऱ्याउने भन्ने कुरा त स्पष्ट भिजन हुनु पऱ्यो नि, सबभन्दा दिनु पऱ्यो नि। त्यो गोललाई एड्रेस गर्नको लागि हाम्रो एक्टिभिटीहरू अगाडि बढ्नु पऱ्यो। तर एक्टिभिटी अर्कोतिर जाने, हामी चाहिँ गोल चाहिँ त्यहाँ राख्न थाल्यो भने हामीले गर्न सकेनौँ। अब सगरमाथाको क्षेत्रमा हामीले 3-4 वटा सुधार गरेर, शिक्षामा हामीले सुधार गरेका छौँ। हामीले चाहिँ अलिकति बत्तीहरूमा अलिकति के गरेर सुधार गरेका छौँ। तपाईँ त्यहाँ हामीले गरेका सुधारहरू हेर्नुहुन्छ भने तपाईँ शिक्षामा भनौँ न, पैसा हामीले अलिकति पैसा उठाउँछौँ त्यहाँ सामुदायिक विद्यालयमा चन्दा भनेर। जो मान्छेले तिर्न सक्छ त्यसले तिर्छ, जो मान्छेले तिर्न सक्दैन त्यसले तिर्दैन। हेर्नुहोस्, त्यसले के भयो भने गरिबले पनि पढ्न पायो नि त, पैसा तिर्ने मान्छेकोबाट गरिबले पढ्न पायो। त्यस्तै बत्तीमा पनि हामीले के गरेका छौँ भने खुम्बु बिजुली कम्पनीले जो मान्छेले बत्तीको पैसा तिर्न सक्दैन, त्यसको इन्कम छैन, त्यसलाई फ्री पनि गरेका छौँ।
समाज शिक्षा।
जो मान्छेले चाहिँ व्यापार गर्दैन, त्यहाँ चाहिँ बसेर चाहिँ अब जागिर गर्छ के गर्छ, उसको चाहिँ ऊ गर्छ भने उसले लगभग लगभग 2 रुपियाँ युनिट 3 रुपियाँ युनिटमा उसले बत्ती बाल्न सक्छ। जो मान्छेले चाहिँ व्यापार गर्छ भने उसले 19 रुपियाँसम्म तिरेर चाहिँ गर्न सक्छ। यो हो नि त अलिकति सामाजिक परिवर्तन भनेको, अलिकति समाजवादी संरचना भनेको त यो हो नि। इकोनोमीमा तपाईँको राज्यले सुरु, अब जस्तै गाउँपालिकाले सुरु गर्यो नि त हामीले, अब एमबिबिएस डक्टर प्रत्येक वडामा राखेर चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ गाउँपालिकाले। तर त्योभन्दा पनि अब त्यसलाई नै अब आर्थिक सम्पन्न नभएका मान्छेहरू, उपचार गर्न नसक्ने मान्छे, त्योभन्दा पनि ठुलो रोग लागेर त्यो उपचार हुँदैन भने 10 लाखसम्म दिने व्यवस्था हामीले चाहिँ खुम्बु पासाङ गाउँपालिकामा गरेका छौँ। भन्दाखेरि त्यसरी अलिकति भिजनदार काम चाहिँ हरेक ठाउँमा हामीले गर्न सक्यौँ भने, अब मैले अरूले काम गरेको छैन भन्न खोजेको चाहिँ होइन, तर हाम्रो चाहिँ प्रस्तुति चाहिँ त्यसरी हुनुपर्छ भन्ने खालको चाहिँ मैले चाहिँ एउटा उदाहरण चाहिँ तपाईँलाई मैले अहिले प्रस्तुत गरेँ।
हुन्छ माननीय, यहाँले भनेअनुसार यहाँको भिजन अनुसार काम गर्दै जानुहोस्, सफल हुनुहोस्। नागरिकको हरेक आशा अपेक्षाहरू पुरा गर्ने यहाँको काँधमा एक ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीको साथ यहाँ त्यहाँ पुग्नु भएको छ, त्यो जिम्मेवारी सायद यहाँले वहन गरिरहनु भएको छ र नागरिकहरूको अनुहारमा खुसी पक्कै पनि यहाँले दिलाउनु हुनेछ भन्ने अपेक्षा हामी राख्छौँ। यति भन्दै यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनको एकदमै यहाँको भिजन एकदमै सफल होस्। फेरि पनि यहाँलाई शुभकामना भन्दै धन्यवाद यहाँलाई।
Thank you.